म्याम, अलिकति समस्या भयो।
सेयर भएको छ सर, सेयर गरेँ मैले।
हुँदै भयो म्याम, हस्, ल सुरु
हुन्छ हुन्छ, हस् सर। ल, यो चाहिँ मेरो भागमा परेको चाहिँ ट्रिगोनोमेट्री छ। म तेजकुमारी आचार्य, शनिश्चरे मावि झापा अर्जुनधारा 8मा कार्यरत छु। हाल चाहिँ मेरो भागमा यो अहिलेको ग्रेड वृद्धिको पक्षमा ट्रिगोनोमेट्रीको भाग परेको छ। म यसैलाई ढिला नगरिकन म कोर्सतिर अगाडि बढ्न चाहन्छु। एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट यहाँ एउटा नलेज लेभल, एउटा अन्डरस्ट्यान्डिङ लेभल, एउटा एप्लिकेसन लेभल र एउटा हायर एबिलिटीको क्वेसन, चारवटा क्वेसनहरू आउनेछन्। यसमध्ये पहिलो, दोस्रो, तेस्रो तिनवटा क्वेसनहरू लगभग सजिलै हुन्छन्, त्यत्र अप्ठ्यारा हुँदैनन् भने एउटा हायर एबिलिटीको क्वेसन अलि थोरै घुमाउरो पाराको, सबैको नमिल्ने पो हो कि भन्ने टाइपको आउँछ। यो अरू तिनवटा क्वेसन त्यत्र अप्ठ्यारा हुँदैनन्, सजिलै हुन्छन् भाइ बहिनीहरूलाई गर्नको लागि। अनि ल, म डाइरेक्ट कोर्स कन्टेन्टभित्रै छिरेँ किनभने समय गइसकेको छ। ट्रिगोनोमेट्रिक रेसियो, जसलाई त्रिकोणमिति अनुपातहरू भन्छौँ हामी नेपालीमा, अनि यिनीहरू हामी अलरेडी पढिसकेका कुराहरू छन्, त्यसले गर्दा हामीलाई सहज। तर एकै घन्टामा ट्रिगोनोमेट्रीका सबै कुराहरू पढाउन, सहजीकरण गर्नको लागि अप्ठ्यारो र समय नपुग्ने भन्ने चाहिँ हुन्छ नै पक्का पनि। तैपनि म जति सक्दो सबै आइटमहरू, एक्जामिनेसनमा आउने सबै आइटमहरू चाहिँ पुर्याएर मैले स्लाइड बनाउने कोसिस गरेको छु। र यो म्याथमेटिक्सको क्लास चाहिँ वास्तवमा इन्टरेक्टिभ नै राम्रो हुन्छ। अब यहाँ अनलाइनमा त्यति धेरै इन्टरेक्सन हुन सम्भव नहोला। यद्यपि भाइ बहिनीहरूले आफूलाई लागेका जिज्ञासाहरू ह्यान्ड रेज गरेर अथवा च्याट बक्समा राखेर बोलेरै पनि, अनम्युट गरेर आफूलाई बोलेरै पनि भन्न सक्नुहुनेछ। म त तत्काल समाधान, भाइ बहिनीहरूलाई लागेका समस्याहरूको समाधान गरिदिनेछु, किनभने यो चाहिँ ढिलो भन्दा पनि त्यतिखेरै भयो भने भन्न सहज हुन्छ भन्ने हो। हामी के सुरुमा हामीसँग अहिले राइट एङ्गल ट्रायङ्गलको कुरा छ। यो अहिलेको हाम्रो कोर्समा राइट एङ्गल ट्रायङ्गलमा मात्रै हामीले ट्रिगोनोमेट्रीलाई फोकस गऱ्यौँ भने पुग्छ। एनोटेट घनश्याम सर, एनोटेट कहाँनिर पो छ? यहाँ मोरमा हुनुपर्ने। एनोटेसन। एनोटेटै भेटाइनँ मैले। एनोटेट नभेटाए त म्याथको कसरी होला र? घनश्याम सर? ल ठिकै छ। राइट एङ्गल ट्रायङ्गलमा हामी एउटा रिफरेन्स एङ्गलको अपोजिटलाई हामी पर्पेन्डिकुलर भन्छौँ, जसलाई हामी नेपालीमा लम्ब भन्छौँ। अनि अर्को जुन राइट एङ्गल ट्रायङ्गल 90 डिग्रीको एङ्गल छ, यसको अपोजिटको साइडलाई हामी हाइपोटेनियस भन्छौँ। बाँकी रहेको साइड हाम्रो एडजेसेन्ट साइड बाँकी रह्यो। अनि यी छवटा ट्रिगोनोमेट्रिक रेसियोहरूमध्ये हामीले चाहिँ विशेष गरी तिनवटा हामीलाई क्वेसन आउने चाहिँ हामीलाई तिनवटा रेसियोमा हुन्छ, साइन, कस र टेनमा। यसै कसेक र कट थिटाहरूको हामीलाई एक्जामिनेसनमा आउँदैन, यहाँ जानकारीका लागि राखेको मात्रै हो। अनि साइन थिटा भनेको अपोजिट अब यो रिफरेन्स एङ्गलको अपोजिट डिभाइडेड बाई हाइपोटेनियस, भाइ बहिनीहरूले अलरेडी पढि पनि सक्नुभएको छ। अनि कस थिटा भनेको यो बाँकी रहेको साइड भनौँ न, रिफरेन्स एङ्गलको अपोजिटलाई हामीले पर्पेन्डिकुलर भनियो, लम्ब भनियो नेपालीमा। अनि 90 डिग्रीको अपोजिट साइडलाई हाइपोटेनियस भनियो, त्यसलाई नेपालीमा कर्ण भनेर भनिन्छ। अनि बाँकी रहेको एडजेसेन्ट साइड भयो। अनि यहाँ cos theta is equal to चाहिँ adjacent side divided by hypotenuse हुन्छ। यहाँ मैले लेख्नै पाइनँ, मैले कतै एनोटेटको अप्सनै देखाएको छैन फेरि। अनि हामी साइन थिटा भनेको पी बाई एच, पी र एचको रेसियो पर्पेन्डिकुलर र हाइपोटेनियसको रेसियोबाट साइन थिटा निकालिन्छ। अनि कस थिटा भनेको बी बाई एच, हामी यसलाई बेस पनि भन्छौँ, बी र एचको रेसियोबाट हामी कस थिटा निकाल्छौँ भने पी र बीको रेसियोबाट हामी टेन थिटा निकाल्ने गर्छौँ। योसँग हामी अलरेडी क्लास 9 देखि नै पढेको कुराहरू हो। अनि यहाँ स्ट्यान्डर्ड ट्रिगोनोमेट्रिक रेसियो मानहरू छन्, भ्यालुहरू छन्। हामीले चाहिने भनेको यो साइन, कस र टेन मात्रै हो। तलको अहिले तत्कालै जानकारीका लागि मात्रै राखिएको हो। भाइ बहिनीहरूले याद गर्नुपर्ने भनेको चाहिँ साइन, कस र टेनको हो। Sine 0 degree is equal to 0, sine 30 is equal to 1/2 and so on। हामीले यो पहिल्यै पढिसकेको भएकोले गर्दा म अलिक छिटो छिटो पनि जाँदैछु, उता कोर्स कन्टेन्ट बढी भएकोले गर्दा। अनि यसलाई हामी याद गर्नको लागि पनि साइनलाई 0 डिग्री भनेको जेरै हो। अनि एक लाइन याद गरियो भने अरू लाइन याद गर्न सजिलो पनि हुन्छ। 0, 1/2, 1/√2, √3/2 अनि 1। अनि फेरि यसको अपोजिटबाट यो साइन 90 र कस 0 डिग्रीको भ्यालु इक्वल भयो, साइनको 90 र कस 0 डिग्रीको। अनि यतापट्टिबाट सार्ने अब यता 1, अनि फेरि √3/2, अनि 1/√2 सेम कस 45 र साइन 45को 1/√2 नै भयो। अनि कस 60को फेरि यता साइन 30को सँग इक्वल हुने भयो, अनि 1/2 1/2। अनि फेरि साइन 0सँग चाहिँ कस 90 इक्वल हुने भयो। अनि टेन भनेको त हामीलाई के थाहा छ भने टेन थिटा भनेको साइन र कसको रेसियो हो। अनि त्यसमा यो sine 30 divided by cos 30 गऱ्यो भने 1/√3 आउँछ। अनि sine 45 divided by cos 45 गऱ्यो भने सेम भएकोले गर्दा हामी यो इक्वल इक्वल सेम साइन काटिन्छ, डिभाइड हुन्छ अनि 1 रहन्छ। अनि फेरि यहाँ पनि साइन टेन 60को केसमा पनि sine 60 divided by cos 60 गऱ्यो भने अनि यो यसले यसलाई डिभाइड गर्दा 2 2 काटिन्छ, हेर्दा पनि सजिलै छ। अनि √3 रहन्छ। अनि टेन 1/0 भनेको चाहिँ टेन 90 भनेको चाहिँ 1/0 हुन आउँछ। Sine 90 divided by cos 90 हुँदाखेरि 1/0 हुन्छ। त्यो भनेको त्यसलाई हामी अनडिफाइन भन्छौँ, अनि त्यो चाहिँ डिफाइन हुँदैन। त्यहाँभन्दा तलको कसेक, सेक र कटको भाइ बहिनीहरूलाई अहिले तत्काललाई चाहिँदैन। यो स्लाइड बनाउँदा यो जानकारीका लागि मात्रै राखेको हो। यो साइन, कस र टेन तिनटाको भ्यालुहरू थाहा भयो भने, याद भयो भने भइहाल्छ। अनि ल हाम्रो ठ्याक्कै क्लास 10 भित्रको कोर्समा छिर्यौँ अब हामी। जस्तो यहाँ एङ्गल अफ इलेभेसन छ। एङ्गल अफ इलेभेसन सामान्य भाषामा भन्नुपर्दा तल होचो स्थानबाट अग्लो स्थानमा हेर्दाखेरि बन्ने angle, the angle made by the upward line of sight with horizontal line is called angle of elevation। यहाँ नेपालीबाट पनि लेखिदिएको छु। यो एङ्गल अफ इलेभेसन र एङ्गल अफ डिप्रेसन, जसलाई हामी नेपालीमा उन्नतांश कोण र अवनति कोण भन्छौँ, यी कोणहरूको चाहिँ परिभाषा पनि परीक्षामा सोध्ने गरेको छ। यिनीहरूको डेफिनेसन पनि भाइ बहिनीहरूले याद गर्न सक्नुहुन्छ। सुरुमा कुरा बुझ्ने अनि याद गर्ने। एउटा सामान्य होचो ठाउँबाट अग्लो ठाउँमा हेर्दाखेरि एङ्गल अफ इलेभेसन बन्छ भने अग्लो ठाउँबाट होचो ठाउँमा हेर्दाखेरि एङ्गल अफ डिप्रेसन भन्छ। अनि हामी त्यो एङ्गल नाप्ने जुन एउटा हामीसँग इन्स्ट्रुमेन्ट छ, एउटा साधन छ, त्यसलाई चाहिँ हामी क्लाइनोमिटर भनेर भन्छौँ। यो क्लाइनोमिटरले चाहिँ एङ्गल अफ इलेभेसन र एङ्गल अफ डिप्रेसन हामी मेजर गर्न सक्छौँ। अनि यो कुरालाई पनि भाइ बहिनीहरूले याद गर्नुहोला, यो डेफिनेसन नै याद गर्नुहोला, यो चाहिँ परीक्षामा आउने गरेको छ। यो भन्दै म अगाडि बढेँ। डेफिनेसन भाइ बहिनीहरूले याद पनि गर्नुहोला, बुझ्नु पनि भएको छ होला। अब हाम्रो हाइट एन्ड डिस्टेन्स, उचाइ र दूरीसँग सम्बन्धित समस्या आउने हुन् यहाँ। अनि उचाइ र दूरीसँग सम्बन्धित त्यो भाषाको समस्यालाई, जुन ल्याङ्ग्वेज प्रब्लमलाई हामी सुरुमा फिगर बनाउँछौँ, त्यसलाई फिगर आउट गर्छौँ, चित्र बनाउँछौँ। अनि त्यो चित्र बनाएपछि त्यहाँ चित्रमा धेरै कुराहरू हुन्छन्। जस्तै यो पहिलो फिगरमा हेर्दै गर्दाखेरि यहाँनिर एउटा 45 डिग्री छ, अनि यहाँ माथि एउटा लाइन छ, अनि यो अरू लाइनहरू पनि छन्, तलपट्टि एउटा रेक्टेङ्गल बनेको छ, अनि यहाँनिर एउटा राइट एङ्गल ट्रायङ्गल बनेको छ, समकोणी त्रिभुज, त्रिभुज एडिई, यहाँ एउटा समकोणी त्रिभुज बनेको छ। हो, त्यही ट्रायङ्गलमा हामी फोकस गर्छौँ। विद्यार्थीहरूले के कुरा ध्यान दिन पर्यो भने अन्त जे जसो फिगर जसरी बने पनि हामीलाई फिगरै मात्रै बनाउने पनि एक मार्क्समा क्वेसन सोध्छ। अनि हाम्रो काम चाहिँ त्यो राइट एङ्गल ट्रायङ्गलबाट हुन्छ है भन्ने कुरा सम्झिन पर्यो। जुन यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल एडिई बनेको छ, हाम्रो सोलुसन कोही कोही बेला त्यही राइट एङ्गल ट्रायङ्गलकै एउटा साइड निकाल्नु पर्ने प्रब्लम पनि हुनसक्छ, अथवा राइट एङ्गल ट्रायङ्गलको त्यो कुनै एउटा साइड निस्किसकेपछि अनि त्यो साइडले चाहिँ हामीलाई चाहिएको कुरा निकाल्नलाई हेल्प गर्ने हुन पनि सक्छ। जस्तै यो फर्स्ट फिगरमा हेर्दाखेरि के देखिन्छ भने यो एदेखि बीसम्म ठाडो लाइन तलदेखि माथिसम्मको लेन्थ भनेको 75 फिट छ।
अनि यहाँनिर यो डिए डिई यो डिस्टेन्स भनेको, यो लेन्थ भनेको 25 फिट छ। अनि यो 25 फिट यो तलको सिबीसँग पनि इक्वल हुन्छ। अब अनि यहाँ माथिको यहाँ एङ्गल अफ डिप्रेसन दिएको छ, माथिबाट तल हेर्दा बन्ने एङ्गल दिएको छ। अनि हामीले फाइन्ड आउट गर्नुपर्ने चिज भनेको चाहिँ यो सिडी छ। अथवा यसो हेर्दाखेरि के देखिन्छ भने जुन तलको आयतमा, जुन रेक्टेङ्गलमा बिसिडिई भन्ने रेक्टेङ्गल बनेको छ, त्यो रेक्टेङ्गलको एउटा साइड निकाल्नु पर्ने क्वेसन छ। तर हामीले त्यो साइड त्यसलाई मात्रै फोकस गर्यौँ भने हाम्रो सोलुसन आउँदैन। हाम्रो मेन फोकस चाहिँ माथिको ट्रायङ्गल एडिई भन्ने ट्रायङ्गललाई फोकस गरेर, जस्तै यहाँ हेर्दा पनि के देखिन्छ भने यहाँ टोटल तलदेखि माथिसम्म एदेखि बीसम्म 75 फिट छ। अब यो बिईसँग त सिडी इक्वल हुन्छ। यदि हामीले बिई फाइन्ड आउट गर्न सक्यौँ भने त सिडी पनि सजिलै फाइन्ड आउट गर्न सकिने भयो, किनभने रेक्टेङ्गलको अपोजिट साइडहरू इक्वल हुन्छन्, यी बिई र सिडी इक्वल हुन्छन्। अब यो बिई कसरी निकाल्न सकिएला त? बिई सहितको एबी त शिरपुछार तलदेखि माथिसम्म त हामीलाई दिएकै छ 75 फिट। अब मैले समकोणी त्रिभुज राइट एङ्गल ट्रायङ्गलमा ध्यान दिने किन भनेको भने जुन यो ट्रायङ्गल एडिई छ, यो एडिईमा भएको यो एई भन्ने साइड यदि हामीले निकाल्न सकियो, कसरी हुन्छ त्यो निकाल्न सकियो भने यो टोटल 75 फिटमा एदेखि बीसम्मको डिस्टेन्समा यो एईलाई माइनस गर्यौँ भने हाम्रो बिई आउँछ। अनि बीसँग त हामीले सिडीलाई इक्वेट गर्न सक्छौँ। अनि त्यसो गर्दा हामी सोलुसनमा पुग्यौँ। हामीलाई सोधेको थियो सिडी। यसो हेर्दाखेरि ट्रायङ्गलको काम के छ र जस्तो तलपट्टि प्यारालोग्राम के अरे रेक्टेङ्गल आयतकोमा कोहीपट्टिको साइड निकाल भनेको छ, तर हामीले चाहिँ माथिको ट्रायङ्गलको साइडसँग तलको साइड कनेक्ट गऱ्यौँ, किनभने ट्रायङ्गलको म फेरि यो कुरा रिपिट गर्छु, यो बुझ्यो भने तल बुझिहालिन्छ। एबी टोटल दिएको छ। अहिले हामीले यो राइट एङ्गल ट्रायङ्गल समकोणी त्रिभुज एडिईमा फोकस गरेर एई को भ्यालु फाइन्ड आउट गर्न सक्यौँ भने एबीबाट एई माइनस गर्ने, अनि गर्यो भने इबी आउँछ अथवा बिई आउँछ, अनि बीसँग सिडी इक्वल हुन्छ भनेर हामी निकाल्न सक्छौँ। त्यही भएर फिगर प्रब्लमलाई फिगर आउट गरिसकेपछि हामीले सबैभन्दा ध्यान दिने भनेको राइट एङ्गल ट्रायङ्गलमा नै हुन्छ। राइट एङ्गल ट्रायङ्गलमा भएको कुन चाहिँ साइडले हामीलाई कसरी हेल्प गर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब यी सबै कुरा सबै फिगरहरूमा त्यही छन्। मैले यो पछाडि हामीले गर्ने प्रब्लमहरूकै फिगरलाई अगाडि ल्याएर राखेको हो, अनि अहिले हामीलाई उतापट्टि हिसाब गरेपछि अझ बढी क्लियर हुन्छ। ल अब हामी प्रब्लममा गयौँ। योहरूले पनि क्वेसनहरू छेलिरहेछ। एकजना 1.68 1.68 मिटर अग्लो मानिसले 30√3 मिटर टाढा रहेको एउटा धरहराको टुप्पोलाई माथि फर्केर अवलोकन गर्दा 30 डिग्रीको कोण पाएछ। A person 1.68 meter tall, यो मान्छेको हाइट भनेको 1.68 मिटर भयो, 1.68 मिटर अग्लो मान्छे रहेछ। अनि त्यसले चाहिँ के अब्जर्भ गरेछ त भन्दा एउटा धरहरा अब्जर्भ गरेछ। त्यो धरहरा चाहिँ त्यो मान्छे भन्दा, ऊ भइरहेको मान्छे भन्दा कति मिटर, 30√3, 30√3 मिटर टाढा ऊभन्दा रहेछ। अनि त्यसो गर्दा चाहिँ 30 डिग्रीको एङ्गल बनेछ। यहाँ हेर्नु त भाइ बहिनीहरू, यहाँ एउटा होचो मान्छे छ, 1.68 भनेको त एउटा मान्छे एउटा होचो भयो, धरहरा भन्दा त होचो मान्छे भयो। अनि धरहराको उचाइ चाहिँ 30√3 मिटर छ। अब यहाँ के गरिरहेको छ, 1.68 मिटर अग्लो मान्छेले 30√3, 30√3 मिटर अग्लो धरहराको टुप्पा हेऱ्यो भनेको ऊभन्दा अग्लो ठाउँमा छ धरहराको टुप्पा हो। यसो गर्दाखेरि कस्तो खालको कोण बन्यो त, उन्नतांश कोण, जसलाई हामी एङ्गल अफ इलेभेसन भनेर भन्छौँ, त्यो कोण बनेको छ। पहिलो क्वेसनमै त्यही छ, दिएको कोण 30 डिग्री उन्नतांश वा अवनति कोण कस्तो हो, कुन चाहिँ टाइपको एङ्गल हो, either angle of elevation or angle of depression. हामीले के लेख्दा एक अङ्क सजिलै पायौँ, the given angle is angle of elevation. यो ए नम्बरको सोलुसन यहाँ तल छ। दिएको कोण उन्नतांश कोण हो। किन उन्नतांश कोण हो त? होचो ठाउँबाट मान्छे त होचो छ, धरहरा अग्लो छ, होचो ठाउँबाट अग्लो ठाउँमा हेरेको छ, त्यसैले गर्दा यहाँ उन्नतांश कोण बनेको छ। एक मार्क्सको साह्रै सजिलो क्वेसन। अनि अब बी नम्बरको भयो, माथिको सन्दर्भबाट बन्ने आवश्यक चित्र कोर्नुहोस्। Sketch the square require figure from the above context. यहाँबाट हामी फिगर बनाउन सक्छौँ। यो कन्टेक्स्टलाई हामीले फिगर बनाउँदाखेरि के देखिन्छ भने आइएम ढकालको ह्यान्ड रेज भइरहेछ भाइ, केही सोध्नु छ? आइएम ढकाल अनि कृति पौडेलको पनि ह्यान्ड रेज भइरहेको छ, के सोध्नु पर्ने छ कि? सागरको पनि ह्यान्ड रेज छ, सोध्नु पर्ने छैन भने ह्यान्डलाई लोवर गरिदिनु होला भाइ बहिनीहरू, लोवर डाउन गरिदिनु होला। पार्वती धामीको नि हात उठिरहेको छ, के सोध्नु छ? मैले बोलेको सुनिँदैछ श्रीराम सर? हेलो, ल है त, ल हुन्छ, कोही बोल्नु भएन, म अगाडि बढेँ। एउटा 1.8 मिटर हो यहाँ एबी भन्ने चिज चाहिँ, एबी भनेको चाहिँ यहाँ लेखेको पनि छ सी नम्बरमा हेर्दाखेरि र बी नम्बरको फिगरलाई डिस्क्राइब पनि गरेको छ। एबी भन्ने चाहिँ मान्छेको हाइट छ। यो एबी भन्ने एउटा यहाँ मान्छे हो, यो एकजना अग्लो मानिसले भनेर भनेको छ, यो मान्छेको उचाइ हो एबी भन्ने। अनि यो सिडी भन्ने धरहरा हो, यो भनेको यो सिडी भन्ने धरहरा हो, टावर हो यो तलदेखि माथिसम्म। यहाँनिर एबी भन्ने चिज 1.68 मिटर अग्लो भनेको चाहिँ यहाँनिर मानिस हो। अनि यो सिडी भन्ने धरहरा हो। अनि हामीलाई क्वेसनले के दिएको छ भने त्यो अवलोकन गर्ने, त्यो अब्जर्भ गर्ने मान्छे र धरहरा बिचको डिस्टेन्स भनेको चाहिँ 30√3 छ भनेर क्वेसनले दिएको छ, 30√3 भनेर दिएको छ। अनि फेरि हामीलाई के पनि दिएको छ, अनि 30 डिग्रीको एङ्गल अफ इलिभेसन बन्यो भनेको छ। यो ए भन्ने पोइन्ट चाहिँ मान्छेको टाउको भयो, आँखा भएको ठाउँ भयो। अनि त्यस पछाडि यो डी भन्ने पोइन्ट चाहिँ धरहराको टुप्पा भयो। अनि यो आँखाले धरहराको टुप्पा हेर्दा एङ्गल अफ इलिभेसन 30 डिग्रीको बनेको छ। अनि यही कन्टेक्स्टलाई हामीले यहाँ फिगर आउट गरेको छौँ। अब यो फिगर आउट गरेको नै हाम्रो एक मार्क्स छ, केही हिसाब नगरिकन हेर्नुहोस् त। ए नम्बरमा चाहिँ उन्नतांश कोण अथवा एङ्गल अफ इलिभेसन लेख्यो भने एक मार्क्स आयो। बी नम्बरमा चाहिँ यो कन्टेक्स्टलाई बुझेर, यो सन्दर्भलाई बुझेर फिगर आउट मात्रै गर्यो भने अर्को एक मार्क्स आयो। हामी हिसाबमा गएकै छैन, हामीले कुनै फर्मुला युज गरेकै छैन, त्यति मात्रै गर्दा गर्दै पनि हामीले कन्सेप्ट बुझेको छ भने 2 मार्क्स सजिलै आउन सक्छ। अब हामी बल्ल सी नम्बरमा बल्ल हिसाबमा प्रवेश गऱ्यौँ। बल्ल हामी चाहिँ यो अब माथिको कन्टेक्स्टलाई युज गरेर हामी हिसाब गर्नेछौँ। यहाँ AB is equal to 1.8 meter, जो भनेको हाइट अफ पर्सन, मान्छेको हाइट हो, मैले अघि पनि भनिसकेँ। अनि बिसी भनेको 30√3 मिटर, यो भनेको distance between man and tower भयो, मान्छे र टावर बिचको डिस्टेन्स भयो। अनि एङ्गल डिएई भनेको 30 डिग्री छ। अब यहाँ अघि जस्तै, अघिको फिगरमा देखाए जस्तै एबी र सिई छ, ए इक्वल छ। यहाँबाट हामीलाई के निकाल भनेको छ फर्स्टमा हेरौँ, find the height of the tower, height यो धरहराको उचाइ निकाल भनेको छ। सिडी निकाल भनेको छ। मैले अघिदेखि भनिरहेको छु यहाँ सिडीले धरहराको काम गरिरहेको छ, सिडी निकाल्नु भनेको छ। अनि यहाँ चाहिँ इसी हामीलाई अलरेडी थाहा छ, इसी भनेको एबीसँग इक्वल हुन्छ कि। अनि यो इसी भनेको चाहिँ 1.68 मिटर नै भयो।
अब हामीले राइट एङ्गल ट्रायङ्गलमा फोकस गर्दाखेरि यहाँ समकोणी त्रिभुज एडिई बनेको छ। हो, त्यो त्रिभुजमा फोकस गर्यौँ भने हामीले यो समकोणी त्रिभुजको एउटा भुजा डिई यो एउटा साइड निकाल्न सक्यौँ यदि भने, अनि यो डिई सँग सिई लाई प्लस गर्यौँ भने, जोड्यौँ भने हाम्रो पुरा धरहराको उचाइ आउनेछ, सिडी आउनेछ। हामीलाई क्वेसनले त्यही सिडी निकाल भनेको छ। अब कसरी हुन्छ त? हामी सिई ल फेरि रिपिट गरेँ, सिई भनेको 1.68 नै भयो किनभने एबीसँग इक्वल हुन्छ। अब हामीलाई ई भन्दा माथिको पार्ट चाहियो, इडी चाहियो, डिई चाहियो। त्यो डिई भनेको राइट एङ्गल ट्रायङ्गल एडिई को एउटा साइड हो। एउटा साइड पनि कुन चाहिँ साइड हो त? पर्पेन्डिकुलर, हाइपोटेनियस र बेस मध्ये कुन चाहिँ साइड हो त भन्दा भाइ बहिनीहरूले पहिल्यै पढिसक्नु भएको छ, थाहा पनि छ। यो रिफरेन्स एङ्गल यो 30 डिग्रीको अपोजिटको साइड छ यो, यसलाई हामी पर्पेन्डिकुलर भन्छौँ। डिई भनेको पर्पेन्डिकुलर हो। अनि यो एई भनेको यहाँ बेस हुन्छ, अनि 90 डिग्रीको अपोजिटको साइड यहाँ एडी भनेको हाइपोटेनियस हुन्छ। अनि हामीले त्यहीँबाट चाहिँ अब यहाँनिर राइट एङ्गल ट्रायङ्गलको रिलेसन लगाउन सक्छौँ। अब यहाँ यही कुरालाई डिस्क्राइब गरेको छ। अब यहाँ राइट एङ्गल ट्रायङ्गलमा समकोणी त्रिभुजमा अब यहाँनिर भाइ बहिनीहरूले के ख्याल गर्नुपर्छ भने साइन, कस र टेन मध्ये कुन रेसियो लगाउने। हामीसँग तिनवटा छ, साइन थिटा, कस थिटा र टेन थिटा छ। कुन लगाउने भन्ने कुरा ख्याल गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ हामी के विचार गर्नुपर्छ भने एउटा भनेको हामीलाई अननोन चिज, त्यो हामीले थाहा पाउनु पर्ने चिज, कुन कुन कुरा फाइन्ड आउट गर्नुपर्ने छ चाहिँ त्यो इन्क्लुड भएको, अनि कुन कुरा गिभन छ, हामीसँग नन छ, कुन चाहिँ हामीसँग नन छ भनेको त्यहाँ युज गरेर हामीले क्रस मल्टिप्लाई गरेर भ्यालु निकाल्न सक्छौँ। अनि कुन चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ, दुईटा चिज ख्याल गर्नुपर्ने छ। हामीले यहाँ हामीसँग नन भनेको बिसीसँग एई इक्वल हुने भएकोले गर्दा एई नन छ। एईलाई हामी बेस भन्छौँ, बी भन्छौँ। कोर्नै पाइनँ हो मैले यहाँ कहाँनिर छ एनोटेट चाहिँ?
म्याडम स्क्रिनलाई छुनुहोस् त, ठ्याक्कै देखिन्छ कलम।
हजुर सर।
हजुर, स्क्रिनलाई छुनुहोस् त, त्यहाँ लेफ्टपट्टि हेर्नु त, कलम ठ्याक्क देखिन्छ।
यहाँ कहीँ कलमको अप्सन छैन।
सेटिङमा डिजेबल होइन, सेटिङमा डिजेबल गरेको छ होला जस्तो लाग्यो होइन। अब त्यो होस्टले गर्नुपर्छ। अब सिरी सर त्यसलाई सेट गर्दै हुनुहुन्छ कि नभए भने स्क्रिनमा टक्क छोएपछि कलम देखिने हो, डिजेबल गरेर।
के भन्नुभयो सर? सरको साउन्डै राम्रो आएन सर।
स्क्रिनमा छुनुहोस् त, स्क्रिनमा छुँदाखेरि कलम देखियो त।
ए हो ल, यहाँ आउने रहेछ।
ल अब लेख्नुहोस् त, ट्राई गर्नुहोस् त एकपटक।
आएन सर, फेरि यहाँनिर।
लेफ्टमा छुनुहोस् त, त्यहाँ ट्याक्क तलपट्टि देखिन्थ्यो, नभए डिजेबल गरे होला। अब होस्टले त्यसलाई उ गर्नु त मिल्छ। म एकपटक यतापट्टि एनोटेट म
डिजेबल गरेको छ एनोटेसन।
ए डी
के भन्नुभयो नवीन सर, के भन्नुभयो सर?
डिजेबल छ म्याडम, यो एनोटेसन डिजेबल छ, यो खोल्न मिल्दैन, यो सेटिङबाटै डिजेबल गराएको छ यो सबै। यो पहिला सुरुमा एक दुई दिन रहेर
अनि यो त मेरो पढाउनु त अलिक समस्या भयो नि सर।
तपाईँसँग इपिक पेन छैन?
हजुर?
इपिक पेन छ भने तपाईँले त्यसलाई खोलेर त्यसबाट एनोटेसन गर्न सक्नुहुन्छ बरु।
छैन सर मसँग त्यो फेरि।
ए
त्यो त यो नकोरी त अलिक समस्या होला कि भनेर नि।
त्यसमा छैन म्याम, छैन। अहिले फेरि त्यो सेटिङ पुरा सुरुबाट गर्नुपर्छ, आज सम्भव छैन त्यो, अहिले खुल्दैन त्यो। अब यसरी नै।
हुन्छ सर, हस्। ल हुन्छ, म यहाँ तल भन्दै थिएँ, कसले यहाँ केमा कन्फ्युज हुन्छ भनेर सोधेको रहेछ। डिई, एई र एडी हेर्दा कन्फ्युज हुन्छ। डिई, एई र एडी हेर्दा लेख्ने बेला पिबी र एच भनेर नि लेखिदिनु न भनेर भनेको रहेछ।
यहाँ त पी र बी भनेर लेखेको छ, tan 30 is equal to P by B भनेर लेखेको छ। मैले यहाँ कोर्नै पाइनँ, नत्र भने अलिअलि नपुगेको कुराहरू त कोर्न पाइन्थ्यो। यहाँ tan 30 is equal to P by B भनेर यहाँ चाहिँ लेखेको छ है। अनि मैले अघि एउटा कुरा इम्पोर्टेन्ट कुरा भन्दै थिएँ, हामीले साइन कस र टेन मध्ये कुनलाई युज गर्ने भन्दाखेरि चाहिँ कुन चाहिँ हामीसँग एउटा हामीलाई नन चाहियो, भएको क्वान्टिटी चाहियो। जस्तै यहाँ एई भनेको बी छ, बेस हो यहाँ, त्यही भएर यहाँ बी भएको चिज लियो। अनि एउटा भनेको भएको क्वान्टिटी लिने हो, भएको चिज लिने हो, अनि अर्को भनेको चाहिँ फाइन्ड आउट गर्ने चिज लिने हो। अब डिई भन्ने फाइन्ड आउट गर्नुपर्ने छ, त्यो डिई भन्ने चिज पर्पेन्डिकुलर हो, यहाँ लम्ब हो। अनि एई भन्ने चिज हामीसँग नन छ, यो 30 √3 दिएकै छ। अनि हामीले त्यो भनेपछि पी र बीको रेसियो कुन चाहिँ हो त भन्दा 10 हो, त्यही भएर हामीले यहाँ टेन 30 युज गऱ्यौँ। अब टेन 30 युज गऱ्यौँ, गर्दाखेरि पी बाई बी अनि पी भनेको डिई डिभाइडेड बाई बी भनेको एई भयो। अनि यहाँबाट हामीले क्रस मल्टिप्लाई गर्दा डिईको भ्यालु आयो 30 मिटर भनेर डिईको भ्यालु आयो। अब हामीलाई डिईको भ्यालुले मात्रै धरहराको उचाइ दिँदैन, हामीले त सिडी निकाल्नु पर्ने छ, धरहराको भनेको त फेरैदेखिको हुन्छ। अनि इसी थप्यौँ भने यहाँ त्यही गरेको छ, CD is equal to DE plus CE गरेको छ। सिई हामीसँग अलरेडी नन छ, 1.68 छ, त्यो दुइटा थप्यो भने हाम्रो धरहराको उचाइ हाइट अफ टावर 31.68 मिटर आउँछ। अब अर्को क्वेसन छ हामीसँग, उक्त मानिसले टावरको टुप्पोमा हेर्दा बन्ने कोण 45 डिग्री बनाउन टावरतर्फ कति मिटर सार्नुपर्छ? अब भाइ बहिनीहरूले एउटा कुरा यहाँ के ख्याल गर्नुपर्छ भने यहाँ एबाट डीमा हेर्दा 30 डिग्रीको एङ्गल बनेको छ। अब यो ए, अब हामी क्वेसनले के भनेको छ भने 30 डिग्रीको सट्टा 45 डिग्री भएको थियो भने यो एङ्गल चाहिँ 30 डिग्रीको सट्टा 45 डिग्री थियो भने यो जुन मान्छे उभिएको छ, एबी भन्ने मान्छे छ, त्यो मान्छे चाहिँ धरहरातिर सर्नुपर्छ कि धरहराको अपोजिट साइडमा सर्नुपर्छ? यो यतापट्टि सर्न, लेफ्टतिर सर्नुपर्छ कि राइटतिर सर्नुपर्छ, त्यो ख्याल गर्नुपर्छ। ओभियसली के हुन्छ भने जति नजिकबाट हेऱ्यो उति बढीको एङ्गल बन्न सक्छ। जस्तै हामीले यहाँबाट हेर्दै हेर्दै यो एलाई हामीले यता ईतिर मुभ गर्ने हो भने, ईतिर सार्ने हो भने एङ्गल बढ्दै बढ्दै जान्छ। यो पनि हामीले प्र्याक्टिकल्ली फेस टु फेस क्लासमा हो भने त्यो कुरा हेर्न पनि सक्छौँ। अनि भनेपछि यो मान्छे धरहरातिर सर्नुपर्छ, एङ्गल बढाउनको लागि मान्छे धरहरातिर सर्नुपर्छ। अब यसको सोल्युसन हेरौँ। यदि उन्नतांश कोण 45 डिग्री भए, एङ्गल एलिभेसन 45 डिग्री भए, प्रोसेस सेम हो। Tan 45 is equal to अघिकै जस्तो पी बाई बी गऱ्यौँ हामीले। यहाँबाट एईको भ्यालु आयो। अब हेर त एई कति आयो, 30 मिटर आयो। एई पनि 30 मिटर हुने रहेछ। अनि अब डिफ्रेन्स कति भयो त भन्दा अघि 30 √3 थियो, अहिले 30 मिटर टाढा आयो भने चाहिँ, सरी, धरहराबाट 30 मिटर टाढा मात्रै आयो भने चाहिँ 45 डिग्रीको एङ्गल बन्ने रहेछ। अब कति सर्नु पर्यो त भन्दा अघि 30 √3 टाढा थियो त्यो मान्छे, अनि अब चाहिँ माइनस 30 मिटर नजिक भनेको 21.96 मिटर सर्नु पर्ने रहेछ। त्यति भयो भने चाहिँ 45 डिग्रीको एङ्गल बन्ने रहेछ। उसले के भनेको रहेछ भने कस युज गर्नुपर्छ। कसको रेसियो के हुन्छ, कसको? अनि भाइ बहिनीहरूले सामान्यतया चाहिँ टेनको युज गर्ने, पी र बीको रिलेसन लगाउने नै पनि सोधिरहेको हुन्छ, अथवा साइन कसकै पनि सोध्न त सोधिरहेको हुन्छ। ल मसँग टाइम अलिक भएकोले गर्दा म अगाडि बढेँ, कम भएकोले गर्दा। अब अर्को एउटा इम्पोर्टेन्ट क्वेसन छ, कुनै रुख कुनै ठाउँबाट हावाले भाँचिएर नछुटिएको अवस्थामा टुप्पोले जमिनमा छुँदा हुँदा जमिनसँग 60 डिग्रीको कोण बनेको छ। एउटा रुख छ, यो यहाँ यो मैले फिगरको सुरुमै डिस्क्राइब गरेँ, नत्र भने क्वेसन बुझिँदैन। यो एबी भन्ने रुख छ, अनि यो रुख चाहिँ डी भन्ने ठाउँमा भाँचिएको छ। हामीले त्यही अनुसारको हामीले क्वेसन बनाएको हो, फिगर बनाएको हो यो क्वेसन अनुसारकै। एबी भन्ने चाहिँ एउटा लामो रुख छ, अनि यो कहाँ हो कहाँ थाहा छैन, डी भन्ने पोइन्टमा भाँचिएको छ।
अब यो डी भन्ने पोइन्टबाट भाँचिएर यतापट्टि रुख यतापट्टि भुइँमा आएर छोएको छ। अनि यो भुइँमा आएर छुँदाखेरि चाहिँ यतिखेर छुटिसकेको छैन भनेको रुखको टुप्पो भाँचिएर हावाले कता उडाएर पुर्याएको भए पनि हुन्थ्यो हुन चाहिँ। तर यो कुन कन्टेक्स्टको क्वेसन हो त भन्दाखेरि त्यो जुन रुखको टुप्पा थियो त्यो भाँचिएर आएर चाहिँ नुइएर आएर चाहिँ तल भुइँमा छोएको छ। त्यो छुँदाखेरि सर्टेन डिग्रीको एङ्गल बनाएको छ भने 60 डिग्रीको यहाँ भनेर दिएकै छ। अनि अब यहाँ हामीसँग इम्पोर्टेन्ट चिज के छ भने यो एडी भन्ने चिज चाहिँ रुखको माथिपट्टिको भाँचिएको भाग हो भने त्यही एडी चाहिँ यहाँ तल आएर भुइँमा सी भन्ने पोइन्टमा गएको भएकोले गर्दा यो एडी र सिडीको लेन्थ इक्वल हुन्छ। AD is equal to CD हुन्छ भन्ने कुरा बुझ्न पर्यो। किन भन्दा त्यही रुख जुन रुख अघि ठाडो रुख थियो त्यो बिचबाट भाँचिएर अनि भुइँमा गएर छोएको छ। इङ्ग्लिसबाट पनि त्यही लेखाएको छ, when a tree is broken by the wind from somewhere without detaching and its top touches the ground making an angle of 60 degree with the ground, the angle of broken part of the tree is 20 meter. अब यतिखेर यो के दियो, यो 20 मिटर चाहिँ भाँचिएको भाग, यो डी भन्ने कुनै एउटा रुखको पोइन्टमा भाँचिएको छ, त्यो भाँचिएको त्यो भाग भनेको त्यो माथिको एडी छ, त्यो एडीको लेन्थ भनेको यो जुन सिडीको लेन्थसँग इक्वल हुन्छ त्यो भनेको 20 20 नै हुन्छ। अब डिफाइन एङ्गल अफ एलिभेसन यो अघि लेखिसकेको छ। अनि what is the distance between top and bottom of a tree after broken भनेको के भनेको छ त भन्दा भाँचिएपछि रुखको टुप्पो र फेद बिचको दूरी कति हुन्छ भनेको हामीले यहाँबाट बिसी फाइन्ड आउट गर्नुपर्ने छ। यो रुखको टुप्पोले गर्दा सी भन्ने पोइन्टमा छोयो, तर रुखको फेद त बी भन्ने पोइन्टमै छ, फेदैबाट भाँचिएको होइन, बिचबाट भाँचिएको हो। अब हामीले यहाँ बिसीको डिस्टेन्स निकाल्नु पर्नेछ, बिसीको लेन्थ निकाल्नु पर्नेछ। अब मैले अघि पनि भनेको कुरा फेरि रिपिट गर्छु, हामी यहाँ कुन थिटा युज गर्छौँ, कुन रेसियो युज गर्छौँ भन्दाखेरि कुन लिनुपर्छ, एउटा चाहिँ हामीले थाहा भएको लिनुपर्छ अनि एउटा चाहिँ निकाल्नुपर्ने, फाइन्ड आउट गर्नुपर्ने लिन मिल्छ, लिनुपर्छ। अब त्यसमध्ये तिनवटा रेसियो मध्ये जुन जुन दुईटा ले पनि मैले भनेको क्राइटेरिया हुन्छ भने ठिक छ, दुईटाले पनि लिन सकिन्छ, दुईटाबाट पनि सोलुसन आउन सक्छ, तर कोही कोही बेला चाहिँ एउटाबाट मात्रै आउन पनि सक्छ। जस्तै यहाँ भनेको 90 डिग्रीको अपोजिटमा 20 सेन्टिमिटर छ, सिडी छ, जसलाई हामी हाइपोटेनियस भन्छौँ, कर्ण भन्छौँ, एच भयो। अनि हामीले फाइन्ड आउट गर्नुपर्ने चिज बी नम्बरको क्वेसनमा के छ त भन्दा बिसी छ, बिसी भनेको बेस हो। अब बी र एच को रेसियो चाहिँ के हो त भन्दा हाम्रो चाहिँ कस थिटा हुन्छ। अब यहाँ कस भनेको बी बाई एच हुन्छ, अनि हामी त्यही लगाएर, त्यही रेसियो लगाएर बिसीको भ्यालु फाइन्ड आउट गर्छौँ। अहिले म क्वेसनमा रिटर्न ब्याक हुन्छु डी नम्बरको लागि, पहिला सी नम्बरसम्म सक्नको लागि म पछाडि गएँ। ल मैले यहाँ फेरि त्यही कुरालाई अघि मैले भनेकै कुरालाई यहाँ राखेको छ। एबी भनेको रुखको उचाइ भयो, पुरा रुख भयो, हाइट अफ ट्री भयो, अनि AD is equal to CD, त्यो अघिकै कुरा भयो, रुख भाँचिएको, रुखको भाँचिएको भाग भयो एडी भनेको, अनि बिसी भनेको रुखको फेद र टुप्पो भाँचिएर भुइँमा छोएको ठाउँको दूरी हो, यो बिसी भयो। हामीले निकाल्नु पर्ने त्यही छ, यो बिसी भन्ने नै क्वेसन छ। अनि बिडी भनेको बाँकी रहेको रुखको उचाइ भयो, अनि एङ्गल बिसिडी 60 डिग्री छ। अब मैले अघि नै भनिसकेको थिएँ, हामीसँग थाहा भएको चिज भनेको हाइपोटेनियस छ, एच छ, अनि हामीले फाइन्ड आउट गर्नुपर्ने चिज भनेको बिसी छ, बेस छ, अनि हामीसँग बी र एच को रेसियो भनेको कस थिटा हो, अनि कस 60 डिग्री भनेको बी बाई एच हो, बी भनेको यहाँ बिसी, एच भनेको सिडी, अनि यहाँबाट हामीले कस 60 को भ्यालु राखेर बिसी को भ्यालु निकाल्यौँ 10 मिटर क्रस मल्टिप्लाई गरेर। अब बिसीको भनेको अब हाम्रो यो के आयो त भन्दा रुखको फेद र टुप्पो बिचको डिस्टेन्स आयो। अब अब अर्को अब सी नम्बरमा क्वेसन के रहेछ भन्दा भाँचिनु पूर्व रुखको उचाइ कति थियो भनेको, भाँचिनु पूर्व भनेको यहाँ एबी हो पुरा रुख भनेको। अब हामीसँग के आइसकेको छ, बिसी चाहिँ आएको छ। अब बिसी अघि निकाल्नु भनेको थियो हामीलाई, अब बिसी आएको छ। अब हामीले मैले अघि राइट एङ्गल ट्रायङ्गलमा फोकस गर्ने भनेको थिएँ। अब यो क्वेसनमा भाँचिनु पूर्व रुखको उचाइ भनेको चाहिँ यहाँ अब एबी हुन्छ, तलदेखि माथिसम्म हुन्छ। भाँचिएको भाग पनि हामीलाई थाहा छ, एडी पनि थाहा छ। अब हामीलाई बिडी चाहियो। बिडीको लागि अब यहाँ अब हामीसँग दुईटा नन चिज भयो। यो हामीले बिसी पनि निकालिसकेको छ, यो बिसी पनि निकालिसकेको छ, अनि हामीसँग अलरेडी सिडी त छँदै नै थियो। अब हामीले यो बिडी निकाल्नको लागि दुईटा तरिका युज गर्न सक्यो। हामीले साइन लाए पनि भयो अथवा टेन लाए पनि हुन्छ, किनभने हामीसँग बेस त अलरेडी नन भइसकेको छ अब। अनि बेस र पर्पेन्डिकुलरको रेसियो भनेको टेन हुन्छ, त्यो लाए पनि हुन्छ। अथवा हामीसँग एउटा नन चिज भनेको हाइपोटेनियस छ, एच छ, अनि अर्को बिडी चाहिएको छ हामीलाई। बिडी भनेको यो 60 डिग्रीको अपोजिटको हाम्रो पी हो, पर्पेन्डिकुलर हो। अनि त्यो पर्पेन्डिकुलर र हाइपोटेनियसको रेसियो भनेको साइन 60 हो। अब यहाँ हामीले साइन 60 लायौँ, लाउँदाखेरि साइन 60को formula P by H, P by H भनेको बिडी बाई सिडी, अनि साइन 60को भनेको √3/2 बिडी बाई अनि सिडी हामीसँग छ। गर्दाखेरि बिडीको लेन्थ भनेको 17.32 आएको छ। अब हामीलाई बिडी मात्रै निकाल भनेको होइन, रुखको पुरा हाइट निकाल भनेको थियो। भाँचिएको भाग भनेको क्वेसनले नै दिएको छ हामीलाई 20 मिटर भनेर। अनि बिडी भनेको चाहिँ अब हामीले तलपट्टिको भाग निकाल्यौँ। अब यो हामीले दुइटै प्लस गऱ्यौँ भने 37.32 भनेको पुरा रुखको उचाइ आयो, एबी आयो। अब हाम्रो क्वेसन के थियो त भन्दा, अर्को डी नम्बर क्वेसन के थियो भन्दा, उक्त रुख भाँचिँदा if the distance between the top and the bottom of a tree was equal to the remaining part of the tree when broken, how many degrees of angle would it make with the ground? यदि उक्त रुख भाँचिँदा बाँकी रहेको भागसँग टुप्पो र फेद बिचको दूरी बराबर भएको भए जमिनसँग कति डिग्रीको कोण बन्थ्यो भनेको छ। अब यतापट्टि हामीले त्यसलाई नै फेरि फाइनल गऱ्यौँ, यो हायर एबिलिटी क्वेसन हो। हामीले बिसिडीलाई एङ्गल बिसिडीलाई थिटा मान्यौँ। अनि if the distance between top and bottom of a tree was equal to the remaining part, then BC is equal to BD हुने थियो। बाँकी रहेको भाग र त्यो भाँचिएको भाग माथिपट्टिको भाग दुईटा इक्वल थियो भने के हुने थियो त? बाँकी रहेको भनेको यहाँ बिडी हो, यो बिडी हो, अनि भाँचिएको भाग भनेको बिसी हो, अनि यो दुईटा इक्वल हुन्थ्यो। अनि टेन थिटा भनेको हामीलाई पी बाई बी भन्ने कुरा थाहा छ, अनि बिडी बाई बिसी, बिडी, अनि हामीले बिसीको ठाउँमा पनि बिडी नै लेख्न पायौँ, किनभने यदि त्यो इक्वल थियो भने भनेर क्वेसनले भनेको छ। अनि tan theta is equal to 1 भयो, 1 भनेको टेन 45 डिग्री हो। यहाँबाट एङ्गल निकाल्न सक्छौँ हामीले। अब हतार हतार गर्नु परेको छ टाइमले गर्दा पनि। अब नेक्स्ट क्वेसन छ, यो पनि एक्जाममा सोधेकै क्वेसन र इम्पोर्टेन्ट क्वेसन। एउटा टावर र घर बिचको दूरी, एउटा टावर एबी भन्ने यहाँ एउटा टावर छ, अनि घर बिचको दूरी 25 फिट छ, टावरको उचाइ 75 फिट छ। टावरको टुप्पोबाट घरको छतमा हेर्दा अवनति कोण, अब यहाँ माथिबाट तल हेरेको भनेर देखाएको छ। हामी अवनति कोणलाई यसरी नै लेख्छौँ। 45 डिग्रीको एङ्गल बनेको छ, एङ्गल अफ डिप्रेसन। अब फर्स्टमा के छ, अवनति कोणलाई परिभाषित गर्नुहोस्, डिफाइन एङ्गल अफ डिप्रेसन अघि हामीले लेखिसकेको छ। अब घरको उचाइ पत्ता लगाउनुहोस्। अब यहाँ फिगरमा देखिएको पनि छ। यो एबी भन्ने चिज यहाँ टावर हो, यो सिडी भन्ने चिज यहाँ घर हो, हाउस हो। टावरको टुप्पो ए हो, घरको छत डी हो। अनि टावरको टुप्पोबाट घरको छतमा हेर्दाखेरि 45 डिग्रीको एङ्गल अफ डिप्रेसन बन्यो भनेर दिएको छ। अनि हामीलाई अर्को चिज के दिएको छ त भन्दाखेरि यो घर र टावर बिचको डिस्टेन्स पनि दिएको छ, 25 फिट पनि दिएको छ। अनि हामीलाई एदेखि बी भनेको यो टावरको हाइट हो 75 फिट, अनि हामीले निकाल्नु पर्ने सिडी छ। मैले अघि अब फर्स्टमा राइट एङ्गल ट्रायङ्गलमा फोकस गर्ने भन्ने कुरामा यो फिगर राखेको पनि थिएँ। अब यो सिडी निकाल्नको लागि हाम्रो बिई भयो भने निस्किन्छ।
अब बिई कसरी निस्किन्छ भन्दा यो राइट एङ्गल ट्रायङ्गलमा यो समकोणी त्रिभुज एडिईमा एई भन्ने लेन्थ यदि हामीले थाहा पायौँ भने, फर इक्जाम्पल एई भन्ने चाहिँ 40 रहेछ अरे, एई चाहिँ 40 रहेछ भने त त्यो पुरा एदेखि बीसम्ममा एई माइनस गर्यो भने त बिई आउँछ। 75मा 40 माइनस गर्यो भने कति हुन्छ? 35 हुन्छ। हो, त्यो 35 भनेको बिई हुन्छ अनि बीसँग सिडी इक्वल हुन्छ। अब हाम्रो कन्सर्न भनेको कसरी हुन्छ यो ट्रायङ्गल एडिईबाट यो एई, जसलाई हामी पर्पेन्डिकुलर भन्छौँ, 45को अपोजिटमा भएकोले गर्दा यो लम्ब हो, पर्पेन्डिकुलर हो। अनि त्यो निकाल्न सक्यौँ भने त्यही टोटल 75मा एदेखि बीसम्मको डिस्टेन्समा एई माइनस गर्यो भने बी निकाल्न सक्छौँ। अब मैले अघि भनेको कुरा यहाँ कुन चाहिँ रेसियो लाउँछौँ होला त हामीले? एई भनेको चाहिँ हामीसँग पर्पेन्डिकुलर छ, यो चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ, निकाल्नु पर्ने छ। अब सम्झिन पर्यो, फाइन्ड आउट गर्नुपर्ने चिज हाम्रो पी भयो। अनि अब हामीसँग नन क्वान्टिटी के छ त भन्दा नन लेन्थ चाहिँ डिई छ, त्यो हाम्रो बेस हो। अनि हाम्रो पर्पेन्डिकुलर भनेको अननोन, त्यो फाइन्ड आउट गर्नुपर्ने। भलै यहाँ अननोन एडी पनि छ, एडी पनि हामीलाई दिएको छैन, तर हामीलाई एडीसँग सरोकार नै छैन, हाइपोटेनियससँग एकछिनको लागि सरोकार नै छैन। हामी अहिले एईमा कन्सर्न छ हाम्रो। एई भनेको पर्पेन्डिकुलर हो, डिई भनेको बेस हो। अब पर्पेन्डिकुलर र बेसको रेसियो कुन हो त भन्दा टेन थिटा हो। टेन 45 लगाएर हामी हिसाब गर्नेछौँ। ल, नेक्स्टमा यसको सोलुसन छ। सञ्चिता।